Hello अनि नमस्ते everyone, I'm back with my new vlog after long time. If you guys are following me, then you know that I was not feeling well for a couple of days होइन। अझै पनि म राम्रोसँग रिकभर भएको छैन। तैपनि अब यत्तिकै बसिरहनुभन्दा अब के भइरहेछ कसो भइरहेछ थाहा छैन, जिन्दगी ध्वस्तै छ होइन। So I will not go to that story, त्यसलाई चाहिँ साइडमा लगाइदिउँ। आज पनि अलिकति ठिक ठिकै, त्यस्तो मजाले रिकभर चाहिँ भएको छैन, ठिक ठिकै छु होइन, बोल्न लायक भएको छु। त्यही माथि स्मृति छन्ताल होइन, बेला बेलामा म त गायब हुनै पर्छ कि, त्यो चाहिँ मेरो नेचर हो होइन। मलाई बेला बखतमा मी टाइम चाहिन्छ, म बेला बखतमा गायब भइरहन्छु with family, with friends, with everybody के म त्यस्तै हो होइन। यदि तपाईँहरूले मलाई चिन्नुहुन्छ भने यो कुनै नौलो कुरा होइन, स्मृति बेला बखतमा गायब हुन्छ होइन। अहिले चाहिँ because of some health issue, health issue भनेर त्यस्तो ठुलो इस्यु चाहिँ होइन, तर यो टाउको दुख्ने, पेट दुख्ने, घुँडा दुख्ने त्यही सब त हो नि होइन। त्यही सबले गर्दा चाहिँ मैले भिडियो बनाउनु पाएको थिएन। बल्ल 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 आँट जुटाएको छु, तैपनि म एकदम मेसी देखिएको छु। I know I'm looking very messy, messy देखे पनि म भिडियो बनाउँछु भनेर आएको छु। Look at this lemon. यो लेमन चाहिँ घरमा बस्दा बस्दै थाकिसकेको थियो कि अब मैले अलिक टाइममा यो लेमनलाई केही सर्ट आउट गरेन भने यो लेमन चाहिँ बिग्रिन्छ भन्ने मैले थाहा पाइसकेको थिएँ। अनि घरमा नि यत्तिकै डल भएर बसिरहेको थिएँ होइन। अझै पनि देख्न सक्नुहुन्छ म कस्तो बिरामी देखिरहेको छु, किनभने म बिरामी छु। आज मैले जसो तसो बल जुटाएर बिस्तारै बाहिर निस्केर यो लेमनलाई आज ठेकान लाउँछु भन्ने सोचेँ होइन। So today I'll be sorting out this lemon. आज म यो लेमनको जुस निकालेर यसको चुक बनाउँछु। चुक भनेको लेमनलाई उमालेर अनि कालो बनाएर त्यो अमिलो लङ लास्टिङ हुन्छ कि होइन, त्यस्तै लाग्छ कि मलाई होइन। Let's see, first time बनाउँदैछु, के हुन्छ कसो हुन्छ। अब चाहिँ यो लेमनको मैले जुस बनाएर नै राखेको थिएँ पहिला, तर जुस बनाएर राख्दाखेरि मलाई खासै हुन्छ नि, ए पुरानो भनेपछि खासै लेमन त खासै बिग्रिने चिज होइन, तर पुरानो भनेपछि खासै युज गर्न मन लागेन कि खै के हो के हो, मनै मानेन। त्यही भएर म चाहिँ चुक बनाउँछु होइन। चुक भनेको चाहिँ कालो हुन्छ, अमिलो हुन्छ के हुन्छ नि, दुधको खुवा बनेको जस्तो कागतीको चुक बन्छ है, कागतीको रसको। चुकसँग चाहिँ मेरो बचपनको एकदम रमाइलो रमाइलो यादहरू छ होइन। मैले चाहिँ चुकमा चिनी खुर्सानी मिसाएर साथीहरू मिलेर खान्थेँ कि हो, दामी हुन्थ्यो। के let's make चुक। सुरुमा चाहिँ लेमनलाई बिचमा यसरी काट्ने। Oh my god, this lemon doesn't have any seed के। Wow. Look at this lemon, guys. Time to squeeze it. बिरामी मान्छेको ताकत चाहिँ छैन कि रे। आज बिरामी मान्छेको निम्बु निचोर्दा निचोर्दा हालत पत्ला भइसक्यो। Look at this, मैले यति धेरै जुस निचोरेँ के। यी कोमल हातले निम्बु निचोरेको बिरामी मान्छेलाई गाह्रो भयो। मलाई चाहिँ यहाँ छान्न लिएको छु, अब यसलाई छान्नुपर्छ। I don't want any झाम्टो होइन। मैले चाहिँ यति झाम्टो निकालेको छु होइन। Ignore my face, म एकदम ध्वस्तै देखेको छु, सरी अबाउट that होइन। बिरामी मान्छे के गर्न सक्छु र म? म चाहिँ यो झाम्टो फाल्छु किनभने म मेरो चुकमा यत्रो झाम्टो चाहँदिनँ होइन। हाम्रो गाउँतिर होइन बुढो बुढो मान्छेहरू यसरी चुकको ग्यालेन बोकेर चुक बेच्न आउँथ्यो होइन। अनि थोरै पैसाको लागि नै कति धेरै कचकच कचकच गर्थ्यौँ होइन। त्यो निम्बु निचोर्नै कति गाह्रो हुँदो रहेछ। ओ my God, मैले यहाँ not cutter लिएको थिएँ होइन, त्यसले अह काम लागेन। लेमन स्क्विजर भएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो, तर मसँग थिएन, के गर्नु, नेचुरल लेमन स्क्विजरले गर्थेँ होइन। अब यसमा अघि छानेको निम्बु हाल्दैछु। अब यसलाई उम्लिन दिने अनि त्यसपछि यसले आफ्नो काम आफै गर्छ, धेरै दुःख गर्नु पर्दैन।
Amount has decreased अनि look at the color changing, guys. अब यो कालो हुन्छ, त्यसपछि चुक बन्छ। My chuk is ready. बल्ल यति चुक भयो। यति त हातमा यसो गर्दा च्यात्दै सकिन्छ क्या। ल, डेन्जर रिग्रेट भयो कि कस्तो भयो के भयो थाहा छैन, तर मलाई रिग्रेट चाहिँ डेन्जर भयो कि। हेर्नु न, यति हो क्या यति। Look at this, almost half, almost यसको हाफ उमालेको थिएँ अनि चुक बन्दा बन्दा यति भयो कि। ओ my God, अब यति चुकले कति पुऱ्याउने टेन्सन। अब अहिले चिसो भएपछि चेक गर्नुपर्छ ल, कस्तो भएछ के भएछ। मेरो चुक रेडी भइसक्यो। लुक एट this, कति भएछ। मैले चाहिँ के सोचेको थिएँ भने चुक बनाउँछु अनि त्यसपछि त्यसमा चिनी खुर्सानी हालेर खान्छु होइन। अहिले यो चुक जुन चम्चाले कोटारेको छु नि, त्यही चम्चा चाख्न लाग्यो क्या। चुक चाहिँ दामी भयो, चुक जस्तै भयो। तर मैले केही गल्ती गरेँ कि केही भएर यति थोरै भयो कि थाहा छैन, तैपनि अलिकति धेरै भएको भए म खुसी हुन्थेँ होइन। चुक चाहिँ दामी भयो, दामी। यति निस्क्यो। अब जस्तो जे जस्तो भए पनि बन्यो, चुक चाहिँ बनायो स्मृतिले। बिरामी मान्छेको बिरामी नै भगाइदियो यो चुकले होइन। मिलो ह। ल ठिकै छ, जस्तो जेसुकै भए पनि चुक बन्यो। आजको लागि म भिडियो यहीँ एन्ड गर्छु। Bye, see you. छोड्नु त भएन नि, डेन्जर धेरै निम्बु पो खर्च गरे अहिले।